हेलो हजुर सबैजनालाई नमस्ते। मैले केही दिन अगाडि एउटा गाडी एक्सिडेन्ट सम्बन्धी एउटा भिडियो बनाएको थिएँ। अनि त्यो भिडियो अलि लामो, लामो भन्दा पनि लामो के हाम्रो गाउँघरे भाषामा भन्नुपर्दा अलि लामो हुने भएर अनि म पार्ट 2 अर्को पार्टमा, पार्टलाई के भन्छ यार गाउँघरे भाषामा, अर्को भिडियोमा भनौँ न होइन, अर्को भिडियोमा अथवा अर्कोचोटि बनान्छु भनी भनेको थिएँ। अनि सबैले माया गरिदिनु भएको थियो। अब यो अर्को भागमा है, अर्को भागमा म भन्दैछु। अब यो गाडी एक्सिडेन्ट सम्बन्धीकै अब जति जे जे भएर एक्सिडेन्ट भए पनि अब दोष जति त ड्राइभरलाई हो, किनकि ड्राइभरकै लापरवाहीले भनिन्छ। अब ड्राइभरले तरुन राखेर अगाडि तरुनतिर ध्यान दिएर गाडी एक्सिडेन्ट भयो, ड्राइभरले धेरै स्पिड चलाएर एक्सिडेन्ट भयो, दुर्घटना भयो, ड्राइभरले रक्सी खाएर दुर्घटना भयो भनेर भनिन्छ होइन। त ड्राइभरले दुर्घटना गराउने सिर्फ तिनवटा कुराले मात्रै दुर्घटना गाडी एक्सिडेन्ट हुन्छ। दुर्घटना जम्मा तिनवटा कुराले दुर्घटना हुन्छ गाडी। हेर, एउटा रक्सी खायो भने, अर्को घुस खायो भने है, र तेस्रो कुटाइ खायो भने, गाली खायो भने, यो तिनवटा कुराले मात्रै ड्राइभरले जानी जानी दुर्घटना गराउँछ। कसरी दुर्घटना गराउँछ त भनेपछि अब तिनवटा कम्पनीको गाडी चलेछन् हेर्नु, धोरपाटन यातायात अनि उत्तरगङ्गा यातायात र युरो, तिनवटा कम्पनीको गाडी छन्। अब धोरपाटन यातायातले मालामाल कमाछ, अब युरोले कमान सकेको छैन। अब त्यो कम्पनीलाई डुबाउनको लागि अब हल्का यता अब समितिले ड्राइभरलाई अब एकदम गोब्बे राखेर तँ यो कुरा लिक गरिस् भने, यताउता भनिस् भने तँलाई पुम्टै मार्छु भनेर अब लौ लगेर गाडी पनि काम नलाग्ने, मान्छे भएको मान्छे पनि एउटै नबाच्ने गरेर लगेर बुप्टै हाल्दै तँलाई यति ल भनेर 2 लाख रुपियाँ फ्याट्ट खोल्टीमा हाल्दो भने, खोल्टीमा हाल्दो भने ड्राइभर बुप्ट फँगाल्छ, लगेर बुप्टै हालिदिन्छ एउटा तोले हो। हेर है, ड्राइभरले एक्सिडेन्ट गराउने भनेको। र अर्को अब अलिअलि अब कोही जहाँ रक्सी खाने बानी हुन्छ, अब कहीँ अब फ्रीमा पाएको त अब ड्राइभरले फ्रीमा पान्छ, जहाँ पान अब खाऊ भन्छन्। अब एक बस मान्छे लगेर भेडा बाख्रा जस्तो हुलिदिएपछि अब जसले पनि लौ खाऊ भनिहाल्छन्। अनि अब फ्रीमा पाएपछि तिनवटा चारवटा अब महँगो महँगो दबाइदिएपछि अलि अब अनकन्ट्रोल भएपछि, थाम्न नसकेपछि, इङ्ग्लिसमा अब अनकन्ट्रोल भएको र अब नेपालीमा थाम्न नसकेपछि अब सिट्टै लगेर हालिदिन्छन्, उनी पनि जान्छन्। एउटा त्यो भयो। अर्को चाहिँ अब गाडी चलाउँदै गर्दा अब गाली बोली गर्ने, साहुले तन्खा नदिने, महिनामा महिना मरियो भने तन्खा नदिने, अनि त्यो पेसेन्जरहरू कोही कस्ता कोही कस्ता हुन्छन्, अनेकौँ पेसेन्जरहरू चढेको हुन्छन्, अनि रक्सी खाएर ओ यस्तो भन्ने उस्तो भन्ने, उस्तै परे अब त्यहाँ कहीँ भनेको ठाउँमा रोक्दिनँ भने समात्न जाने, अनि झगडा गर्ने, यताउता गरेछ भने मेरो के जाने र, साहुको जाने त ला मान के को ख्यास ख्यास गर्छस् र भने उसँगै बुप्टे फँगालिदिन्छ, एक नम्बर गियरमा हाल्छ र बुप्टे फँगालिदिन्छ, गाडीसँगै जान्छ भलखरामा गरी चिप्पै चिप्रिकै मासिन्छ। तिनवटाका कारणले चाहिँ ड्राइभरले हो। अरू चाहिँ बाँकी चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले चुडेल्नी किचकर्नीहरूको विश्वास गर्नुहुन्न नि। अब ल हेर्नुहोस्, अब कसरी भनेपछि अब गाडी यस्तो स्पिड हाँकेर गइरहेछौँ, गाडी हेर्नु अगाडि सानो कालो देखेको, यत्रै कालो देखेको हुन्छ, अगाडि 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 गाडी हिँडेको देखिन्छ हेर्नु, पछाडि आफूले उहाँ स्पिडमा बस त्यसै 4मा हाँकेको छ, 3 4 3 4मा हाँकेको छ हेर्नु। अब स्पिड गएको गाडी अघिमा उहाँ अघि अछ्याउबाट अब ठुलो टिप्पर आएर झ्याप्पै रोकिदिएको जस्तो देखिन्छ हेर्नु। अब गाडी झ्याम्मै ब्रेक हान्दाखेरि स्पिड गाडी झ्याप्पै ब्रेक हान्दा सिट्टै खोलामा हेर्नुहोस्। त्यो भएर किचकर्नीले पनि धेरै ज्यान लिने कोसिस गर्छ हेर्नु। एउटा त्यो भयो किचकर्नीले ज्यान लिने, गाडी एक्सिडेन्ट हुने। अर्को कुरा अब तपाईँ हेर्नु, कहिले पनि बाटोघाटोमा हिँड्दा जस्तै पाए उस्तैले हात दियो भने नरोक्नु के गाडी, जस्तै पाएले समय हेर्नु, समय कुन समय हो। अब बेलुकाको 4 बजे भयो, 7 बजे, 6-7 बजे भयो भने रातिको 12 बजे भयो। रातिको 12 बजे सडकमा यताउताको बिन्जे वनमा, बिन्दा वनमा, बिन्जे वनमा कोही यस्तो स्मार्ट केटी तरुनीहरू बस्छ त, बस्ने कुरै भएन नि यार, होइन? अब बस्छ, कुरा पनि गर्छ के हेर्नु, बोल्छ पनि के, फेरि त्यस्तो पनि हुन्छ के फेरि हेर्नु। अब कहीँ हात दियो भने नरोकिदिनु। अब यस्तो गाडी स्पिड गएको उसलाई अब झ्याप्प हात दिन्छ, हात दिएपछि अब खिड्की झ्याल खोलो, कहाँ जाने हो भन्दा फल्ना ठाउँ जाने हो भन्छ। अब हेर्नु झ्याप्प अब गाडी रोकिदियो, अब रोकिदिँदाखेरि त्यो हात दिँदाखेरि त्यो चढेको जस्तो नै लाग्छ हेर्नु, गाडी रोकी ढोका नखोलेर भित्र पसे जस्तो लाग्छ हेर्नु। भरे एकछिन पर गएपछि तपाईँले बाटो यस्तो सम्म बाटोमा हिँडिरहेको गाडी एकैताल टर्निङ हान्छ हेर्नु, सिट्टै खोलामा हेर्नु। यस्तो मैदान बाटो हेर्नु, एकैताल घुम्ती देखाइदिन्छ, सिट्टै खोलामा, गाडी कन्ट्रोल गर्न सकेन। अर्को एउटा त्यो किसिमले दुर्घटना हुन्छ हेर। र अर्को अब फेरि भिडियो लामो हुने भयो कि मेरो आमाको छोरा, 5 मिनटभन्दा बढी हुने भयो आमाको छोरा। अब अर्कोमा बनाला भयो है, फेरि अर्को पार्टमा बनाला।